दर्शकबिन, हाम्रो नेपालका मानिसहरू यति धेरै चुतिया छन् भन्ने कुरा त पहिले नै थाहा थियो, तर यतिसम्म गिर्छन् भन्ने कुरा चाहिँ मलाई कदापि थाहा थिएन। आशिका तामाङ, आशिका तामाङ यो नामले सामाजिक सञ्जालमा एउटा छुट्टै खालको पहिचान देखाएको छ। दर्शकबिन, आशिका तामाङ जो अहिले सामाजिक सञ्जालमा एकाएक छाएकी थिइन्। दर्शकबिन, अहिले सामाजिक सञ्जालमा छाएकी आशिका तामाङ आजभन्दा 10 वर्ष पहिला सुश्री भन्ने नेपाली मुभीमा अभिनेत्रीको रूपमा देखिएकी थिइन्। अहिले रियल हिरोनी भनेर सबैले चिनिरहेका छन्, तर वास्तवमा उनी रिलको पनि हिरोनी थिइन्। दर्शकबिन, यति राम्रो काम गर्दा गर्दै पनि हाम्रो देश नेपालका कयौँ व्यक्तिहरूले उनको बारेमा नराम्रो नराम्रो टीका टिप्पणी गरिरहेका छन्। एउटी नेपाली युवती भएर जर्मनी नागरिकसँग विवाह गर्ने, अहिले आएर नेपाल र नेपालको हकको लागि लड्छु भन्न पाइन्छ भनेर यस्ता यस्ता खालका टीका टिप्पणीहरू उनले झेल्नु परेको छ। दर्शकबिन, एउटी नारी जो आफू जर्मनमा खुसियाली जिन्दगी काटिरहेकी थिइन्, तर पनि नेपालमा आएर रुपियाँ पर्ने पानीको बोतललाई 100 रुपियाँ भनेर लुट्न खोज्ने, त्यति मात्रै नभएर जनताकै करमा बनेको झोलुङ्गे पुलमा समेत जनताले नै पैसा तिरेर झोलुङ्गे पुल तर्नु पर्ने र पार्किङमा आफ्नो साधन 1 घन्टा पार्किङ गरेको 40 रुपैयाँ तिर्नुपर्ने, जनताकै करमा बनेको सरकारी जग्गामा जनताले नै यति धेरै शास्ति भोग्नु परेको छ। यस्ता यस्ता कुरामा उनले सबैतिर आफ्नो ध्यान खिचेकी छिन् र आवाज उठाएकी छिन्। यसरी आफूले आवाज उठाइरहँदा हाम्रो नेपालका कयौँ यस्ता व्यक्तिहरू छन् जो उनको अहिले सामाजिक सञ्जाल चारैतिर विरोध गरिरहेका छन्। वास्तवमा भन्नुपर्दा जो कोहीले पनि आशिका तामाङको विरोध गरिरहेका छन् उनीहरूलाई विरोध गर्ने केही पनि अधिकार छैन। यदि राम्रो कामको प्रशंसा गर्न सकिन्छ भने गर्ने गरौँ, सकिन्न भने पनि अरूले गरेको राम्रो कामको विरोध पनि नगर्ने गरौँ। त्यसो त हाम्रो नेपालमा अगाडि बढ्छु, देशको लागि केही गर्छु भन्ने व्यक्तिलाई खुट्टा तानेर पछाडि लगेर पछार्न समेत पछि हट्दैनन्। तर आशिका तामाङ भने कसैको डर त्रासमा नआएर एउटा झोला बोकेर एक्लै लडिरहेकी छिन्। यस्तो बेलामा उनलाई साथ दिनुको साटो उल्टै भए नभएका कुराहरू गरेर उनलाई गिराउन कसैले पनि नखोजौँ। सकिन्छ भने सत्यको साथ दिउँ, सकिन्न भने कसैले काम गर्छु भन्दा त्यो व्यक्तिलाई खुट्टा तान्ने काम कसैले पनि नगरौँ।